गुड मर्निङ साथीहरू, आज हामी कता जान लाग्यो मम्मी?
आज हामी चार नारायण।
चारनारायणको यात्रा हाम्रो छ आज, चारजनाकै छ फेरि, बा, म, बुवा र हजुरबा। मम्मी पनि हो कि हो, पाँचजना बनाइ कि हो, चारजना जाँदैछौँ। पहिला यहाँबाट हामी सबसे अगाडि जान्छौँ चाङ्गु नारायण, त्यस पछाडि त्यस पछाडि
बिसङ्कु नारायण, शेष नारायण,
त्यस पछाडि त्यस पछाडि हामी घर आउँछौँ।
इचङ्कु नारायण।
अब बुढानीलकण्ठ जान्छौँ।
भ्यायौँ भने बुढा नीलकण्ठ
अब चाहिँ हामी ढिला निस्किसक्यौँ, 5 5:30 हुन लागिसकेको छ। अब हामी यहाँ निस्किन्छौँ है त साथीहरू, अब बाटोमा भेट्छौँ।
यही बाली निमन के उसलाई परिवार निमन्त्रण गर्नुपर्छ।
नि त हो नि, होइन?
सबैले त्यही त।
एउटा एउटा तर्क हो। अब यो सरकारी पैसा चाहिँ चुहावट चाहिँ धेरै कटायो क्या पैसा चाहिँ तपाईँको सरकारलाई त कति तपाईँको कसैले गर्न नसक्ने काम गर्यो गर्नु त।
कति पैसा चाहिँ खाएर खाना नि। अब हेर्नु त, हामी जस्ता चाहिँ सधैँ यतिकै यतिकै।
जान्न भन्छन् न ज्वाइँ, जापानमा जान्न के भन्ने हो।
अब उनीहरूकै कुरो मिलेको छैन होला, त्यही भएर जान्न भने।
लान त मिलिसक्यो अब।
जान्न भने सिद्धियो।
साथीहरू, हामी चाहिँ मन्दिर आइसक्यौँ अहिले, चाङ्गु नारायण भक्तपुर। मम्मीको यात्रा कस्तो भइरहेको त अहिलेसम्म?
एकदम राम्रो। हेर मान्छे होइन गाडी रिजर्भ गरेर।
बा, कस्तो भइरहेको त यात्रा आज?
रमाइलो छ, राम्रो छ।
ल, हामी मन्दिरतर्फ लाग्दैछौँ अब। बाहिरको मौसम चाहिँ यस्तो छ, पानी पर्ला जस्तो मौसम छ आजको। हामी मन्दिर आइसक्यो। मन्दिर चाहिँ यता चाहिँ यतापट्टि।
सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल मम्मी, अब हामी यहाँबाट कुन ठाउँ जाने?
हामी अब यहाँबाट बिसङ्कु। बिसङ्कु ल।
नारायणको हाम्रो दर्शन भइसक्यो। अब हामी यहाँबाट बिसङ्कु नारायण ललितपुरपट्टि लाग्छौँ। अब यहाँबाट हामी चाहिँ अर्को लोकेसन आइसक्यौँ। हामी चाहिँ अहिले बिसङ्कु नारायण आइसक्यौँ साथीहरू। म तल लाइनमा हुनुहुन्छ, म र बाजे यहाँ तल बसिरहेको छौँ। बाको यात्रा कस्तो भइरहेको छ अहिलेसम्म बा?
रमाइलो भएको छ, अलिक सन्चो नभएको चाहिँ।
अब सन्चो हुन्छ बिस्तारै मन्दिर दर्शन गरिसकेपछि। मम्मी लाइन बस्दै हुनुहुन्छ, तल आउँदै हुनुहुन्छ। हामी चाहिँ माथि आएर नातिर हजुर माथि बसिरहेको छौँ। यस्तो ठाउँमा छ, पानी पर्ला जस्तो भइरहेछ, तल नाच चलिरहेछ मजाले। यहाँ दर्शन गर्छौँ नि यहाँबाट, त्यस पछाडि चङ्कु नारायण जान्छौँ हामी यहाँबाट। हाम्रो चाहिँ यहाँ पूजा गरेर सकिसक्यो, अब फोटो सोटो खिच्छौँ, लाग्छौँ। यस्तो छ अहिले, दामी भ्यू रहेछ यहाँबाट। हाम्रो मन्दिर दर्शन चाहिँ सकियो। अब चाहिँ घर, अब कुन मन्दिर जान लाग्यो मम्मी हामी अब?
अब शेष नारायण।
ल, अब हाम्रो यात्रा भनेको कुन ठाउँमा मम्मी अब?
कीर्तिपुरको शेष नारायण।
हाम्रो यो बिसङ्कु नारायणको दर्शन सकिसक्यो। अब हामी यहाँबाट चाहिँ शेष नारायणपट्टि लाग्छौँ, कीर्तिपुर है त साथीहरू।
गाउँको त्यहाँलाई नि हुन्छ।
खाना त गाउँको भन्दा नि तपाईँको राम्रो रहेछ नि त।
के के मन पर्छ त्यही खान्छ।
किनिदिने हो, जे मन पर्छ त्यही किन्ने।
उसै किन्छ।
यहाँ स्कुल थियो नि एउटा।
बसेको चाहिँ आउँदैन कसले यति।
हामी नयाँ डेस्टिनेसन आइसक्यौँ। यो चाहिँ शेषनारायण भन्ने ठाउँ हो, फाप्लिङ। ताल पनि रहेछ, माछाहरू पनि रहेछ। हाम्रो चाहिँ शेषनारायणमा पूजा सकिसकेको छ। अब हामी यहाँबाट लाग्छौँ इचाङ्गु नारायण स्वयम्भूतिर। ल मम्मी, अहिलेसम्मको यात्रा कस्तो छ तपाईँको? हामी अब अहिले चाहिँ शेषनारायण
आनन्द रमाइलो सीताराम एकदम साथमा बालाई लिएर के अरे घुम्न पाएको चार नारायण। अब बाँकी अब बुढानीलकण्ठसम्म भेटसम्म हेरेर लैदीसम्म जाने विचार छ गुरुले। अनि अब यहाँसम्म एकदम सहिलो आनन्दसँग एकदम भएर खुसी छ, सजिलोसँग यति चाँडै तिनवटा नारायणको भइसक्यो।
ल।
अब हामी इचङ्गुबाट अब इचङ्गु जाँदैछौँ।
अब हाम्रो यहाँको सकियो, दर्शन सकियो। अब यहाँबाट हामी इचाङ्गु नारायण जान्छौँ। यो मन्दिर चाहिँ शेषनारायण होइन। अब हामी यहाँबाट इचाङ्गु नारायण स्वयम्भू पछाडि लाग्छौँ है त साथीहरू। हामी चाहिँ अर्को डेस्टिनेसनमा आइसक्यौँ, इचाङ्गु नारायण मन्दिरमा।
ज्योति राख्नु।
हाम्रो चाहिँ मन्दिरमा दर्शन सकिसक्यो शेषनारायणमा। अब हामी यहाँ निस्किन्छौँ। अब एकैछिनमा फोटोसोटो खिच्छौँ अनि निस्किन्छौँ यहाँबाट। आज धुपबत्ती हुँदैछ। अब हाम्रो अन्तिम अन्तिम प्रक्रिया अन्तिम अन्तिममा गइसक्यौँ हामी। अब यति भइसकेपछि। हामीले चाहिँ यो मन्दिरमा दर्शन गऱ्यौँ इचाङ्गु नारायण। अब घरतिर लाग्छौँ होला सायद, यहाँबाट घरतिर लाग्छौँ, बुढानीलकण्ठ गइन्छ, थाहा छैन। यो मन्दिर दर्शन सकियो, अब यहाँबाट निस्किन्छौँ है त।
बल्ल नेपालको
43 करोड नि कति छ अरे? होइन, कति?
1 अर्ब।
कहाँ?
140 करोड।
140।
हेर्दा तेरो भिडियोमा।
हजुर, यात्रा कस्तो भयो भने तपाईँको?
एकदम राम्रो।
एकदम हो। ल, हामी चाहिँ घर जाँदैछौँ अहिले। लाग्यो। साथीहरू, ल हामी चाहिँ मन्दिर दर्शन गरेर घर आइसक्यौँ सबैजना। अब।
बाहरू मम्मीहरू सब प्रतिक्रिया लिनु पऱ्यो, के कस्तो भयो त आजको मन्दिरको घुमेको अनुभवहरू सबै सोध्नु पऱ्यो। अब आजको तपाईँको यात्रा कस्तो भयो त आजको हाम्रो?
के अरे
आजको यात्रा एकदम राम्रो, एकदम रमाइलो, खुसी। हिजो 4 बजे बाबा नुवाकोटदेखि उहाँ मन्दिर घुम्न भनेर आउनुभयो, भगवान्ले बोलाएर चाहिँ त्यतिखेर फोन गर्नुभयो। मैले फोन गर्ने सुर पनि थिएन, बाले आफैले फोन गर्नु, भगवान्ले त बुढो यहाँ आइपुग्नु पर्ने छ भनेर फोन गरेर लाएर चाहिँ अनि
ल काँक्रो खाऊ। होइन, खाँदै हो।
त्यति बोलेकामा काँक्रो उपाय।
काँक्रो।
अनि त्यसो भनेर आउनुभयो, घुमेर सहिलोसँग आइयो।
बाले ल्याएको काँक्रो फेरि।
अब खुसी छौँ, राम्रो मान्छे पाएर, लाने मान्छे राम्रो पायौँ, राम्रो मान्छे ड्राइभर खोजेर जा दिदी भनेको थिएँ बहिनीले, राम्रो मान्छे पनि पाइयो, सहिलो भयो। अब हामीले भने भाडामा पनि मिल्यो कुरो, ल एकदम ह्याप्पी खुसी।
भगवान्ले बोल्ने भयो।
बाको प्रतिक्रिया के छ त आजको हाम्रो घुमघामको मन्दिर दर्शनको?
अब के हुनु, रमाइलोसित नाति ज्वाइँ छोरीसित घुमियो, बुढासित।
चार नारायण।
हिजो 4 बजे फोन गरेर के अरे
बालाई चाहिँ बोलाएकै होइन नि यो, यसपालि मलाई एउटा मिलैला, मैले फोन गर्ने सुर थिएन है, म त यत्रो त खल्लो काम सकिनँ
जिलिङबाट 4 बजेपछि हिँडेर बजार आएर गाडी चढेर काठमाडौँ आएर
बुढो।
हो,
मजासित घुमियो, रमाइलो भयो, खुसी लाग्यो। यस्तै सधैँभरि खुसीमा रहन पाए खुसी हुन्थेँ म पनि। त्यही हो, अब अरू के हुनु,
सधैँ खुसी भइरहन पाइयो।
सधैँ खुसी होस्, खुसी गराइदिइरहन्।
ल
त्यत्रो टाढा बसेर हुँदैन, नजिक आउनु पर्यो।
भन्नु।
हुन्छ। हजुरबाउ बाउहरू हिँडेर गर्थे अरे चार नारायणको दर्शन, हामी चाहिँ ट्याक्सीमा गरियो कुरो त्यति भयो।
मेरो आयो। मेरो
कडा।
साथीहरू, ल हामी चाहिँ मन्दिर दर्शन गरेर आइसक्यौँ। अब भिडियो त्यसमा एन्ड हुन्छ। दर्शनको लागि हस्ते, बाई बाई, गुड नाइट।